नमस्ते DNIG.
नमस्ते DNIG.
So thank you so much. हामी यति सर्ट पिरियडमा त्यस्तो प्रमोसन एडभर्टाइजमेन्ट पनि थिएन। यो हाम्रो DNIG professional networking मिटअपमा आइदिनु भयो। Thank you to everyone. हामी बिना टाइम वेस्ट गरेर जस्ट DNIG भनेको एउटा नेप्लिज प्रोफेसनल नेटवर्किङ प्लेटफर्म हो, जुन युएईमा फर्स्ट टाइम यसरी होइन अब फर्म भएको छ। यसमा चाहिँ हामी कुन पार्टीको हो, तपाईँको के विचार छ, तपाईँलाई यो पोजिसन यो power, out here everyone is equal, including me as a founder. यहाँ सबैको विचार, सबैको mindset is all welcome because we want to grow together as one. होइन, सबैको विचार we welcome it and we want to grow together as one. अब so thank you so much everyone जो आउनुभयो। अब हाम्रो भाषण केही हुँदैन, अब गेममा जान्छौँ हामी, त्यसपछि हामी लन्च गर्छौँ एन्ड then.
नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ मिलन लामा, म चाहिँ दार्जिलिङबाट एन्ड सानोतिनो ब्लगहरू पनि युट्युबमा भिडियोहरू पनि बनाउँछु। मेरो पेज, मेरो युट्युब च्यानलको नाम चाहिँ मिलन लामा ब्लग्स छ। हजुरहरूले अलिकति माया गरिदिनुहोस् होला। Thank you.
एकजना तिन नम्बरको एकजना गए कि त अर्को टिमलाई राखेर गराउनु।
फाइनल गेम हुन गइरहेको छ र सबैजनाले इन्जोयमेन्ट।
ल ल ल ल ल ल ल
अब हामी चाहिँ टिम 3 पऱ्यो, सुरु गर्ने हो है।
एकचोटि फेरि बुझाइदिनु ल। ल बलमा जसले पहिला छिराउँछ ऊ तपाईँले बुझ्नुभयो नि, यहाँबाट जान्छ होइन, तपाईँले रिसिभ गर्न उहाँ जानुहुन्छ, तपाईँले रिसिभ गर्न गएर पुऱ्याउनु पऱ्यो। गोल भनेको चाहिँ त्यो कपमा छिर्नु पऱ्यो, जसले पहिला छिरायो ऊ विनर है। हजुर होइन हामी
भाइको सपोर्ट गर्न, सब्सक्राइब गर्न भाइको च्यानल।
ल है,
भाइको लिँदैछ, अब भरे थाहा हुन्छ।
ल टिम हाम्रो टिम के भयो अहिले? ई र एफ भयो होइन, ई र एफ है। ल ई र एफ रेडी है। ल टाइम स्टार्ट। ल रिसिभ गर्न गयो है, रिसिभ गर्न गयो, रिसिभ गर्न गयो है।
लाइनमा गइहाल्यो, लाइनमा गइहाल्यो।
ल ल ल गयो गयो गयो।
छिटो छिटो अलि फास्ट।
ल हातले रोक्न पाइँदैन, हातले गाली हुन्छ है।
सबै हात राख्नुहोस् न।
गजब बेइज्जती है।
होइन यो टिम भएन, यो डिस्क्वालिफाई भयो। यो टिम होइन, गर्नु तपाईँहरू गर्नु। होइन यो टिम भएन, यो हातले रोकिदिएको थियो नि, यसै हातले औँला राख्नु। ल ल फेरि रिस्टार्ट रिस्टार्ट।
देख लो भाई, हम लड़के हैं ना, हमारे साथ ऐसा ही होता है।
पऱ्यो, तपाईँले रिसिभ गर्न इनमा जानु पऱ्यो, तपाईँ रिसिभ गर्ने इनमा गएर जसले पहिला कपमा बल छिराउँछ ऊ विनर है।
अच्छा, हमको सिखा रिया है।
एउटा बल होल्ड गर्न पाउँदैन है, त्यो बललाई कुनै पनि अङ्गले छुन पाएन है, होल्ड गर्न पाएन। ल ठिक छ, त्यो औँलाले रोक्यो भने डिस्क्वालिफाई हुन्छ है। ल विक्रम सर रेडी, ल टिम रेडी। त्यो मुभ हुन पाए औँलाले रोक्न पाएन है, औँलाले रोक्न पाएन है, बललाई औँलाले टच गरेर रोक्न पाएन।
ल ल
ल है टिम रेडी स्टार्ट।
लो गयो सर, स्पिड पुग्यो नि पर।
ल तपाईँ रिसिभ गर्न जानु, रिसिभ गर्न जानु। होइन त्यो रोक्न तपाईँले होल्ड गर्न पाए, औँलाले रोक्न पाएन कि। तपाईँ गर्नु न, त्यो रोक्न पाएन कि, त्यो यो पाएन। ठिक छ ठिक छ ठिक छ, स्टार्ट गर्नु तपाईँ, गयो नि तपाईँकोमा। ल औँलाले रोक्न पाएन, त्यो होल्ड पाएन आफूलाई। ल औँलाले
उता तपाईँ जानुहोस् न।
पाएन है।
कमन।
लो विपुल सर हाल्यो।
Not bad, not bad. Now you.
ढिलो भयो कि?
बहुत ही सुंदर तरीके से आपने खेला।
एकदम राम्रो छ।
होइन, तपाईँ सुन्नु, म अगाडि सिधा सिधा हेर्छु। कस्तो यार, कस्तो टाइम भइसकेको थियो नि यार। त्यही भएर मैले अगाडि यस्तो यस्तो गरेको थिएँ। होइन, उहाँ एक त क्लोज भयो, अघि पनि त्यही मुखमै गरेको, अहिले पनि त्यही मुखमै गरेको यार। मेरो जिन्दगीमा उस्तो हुने हुने बेलामा ल कम्पनी त बन्द भइदियो भन्ने
त्यही भइरहेको छ अहिले।
मलाई त्यो होइन, रियलमा त्यस्तै भयो मलाई साँच्ची हो। इन्टरभ्यू दियो दियो दियो, अपलोड सम्झ्यो, hello, we are so sorry, we are going to upload the company is closed. गइयो।
अलिकति अगाडि आउने, अलिकति अगाडि आउने, अलिकति अगाडि आउने, अलिकति अगाडि आउने।
गाह्रो हुँदो रहेछ नि यो त यार।
ल है।
नै यो भयो।
मैले गरेकै अहिले मैले गरिरहेको छु। ल है, टिम रेडी, टाइमर रेडी, ल स्टार्ट।
र क्याटरपिलर गेम मेरो एकदम अनौठो अनुभव, पहिलोचोटि खेलिएको गेम। पक्का पनि भिडियोमा जाँदाखेरि, टिकटकमा जाँदाखेरि जति पनि साथीहरूले हेर्नुहुन्छ, यो चाहिँ नेपालमा पनि यो गेमको चाहिँ प्रवर्धन हुँदै जाओस्।
ल ल ल ल, खुट्टा खुट्टा। Quick, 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 quick. Come on, come on, quick, quick, quick. हो हो हो, ल ल ल ल। अब कहीँ पुग्ने हो कि?
ढिलो भए अब ढिलो होइन, आउट हुने।
ल हुन्छ सर, हुन्छ। म त उठेर खानु पऱ्यो कि।
पर उता लाने हो पर।
कस्तो छ हौ? दामी छ।
के भयो?
र खानापिना पनि भयो, बस्छौँ। त्यसपछि DNIG executive member, blogger, influencer भन्न सकिन्छ मिस्टर दिपक राज गिरी मसँग हुनुहुन्छ। मिस्टर दिपक राज गिरी, र हजुरलाई मेरो च्यानलमा स्वागत।
र विशेष गरी म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, तपाईँहरू युए आउन चाहनुहुन्छ भनेदेखि चाहिँ लिगली आउनुहोस्, इलिगली नआउनुहोस्, कसैको भिजिटमा कसैको भरमा परेर नआउनुहोस्। आफू स्किल हुनुहुन्छ, म जब खोज्न सक्छु भने भिजिटमा जब खोज्नुहोस्, होइन भनेदेखि चाहिँ तपाईँहरू नेपालबाट मेन पावरको थ्रुबाट श्रम गरेर राम्रोसँग सही तरिकाले आउनुहोला।
सर, अर्को भन्दा भन्दै हाम्रो डिएनआइजी जो Dubai Nepalese influencer group community एउटा युएमा जो छ है, त्यो माध्यमबाट पनि जो चाहिँ अलिकति बेरोजगार भएर बस्ने भाइ बहिनीहरूको चाहिँ के कस्तो अवसर, यसबाट के हामीले मतलब उनीहरूले केही सपोर्टिभहरू पाउनु सकिन्छ त?
हाम्रो डिएनआइजी एउटा ओपन कम्युनिटी हो।
हजुर।
त्यहाँबाट चाहिँ कस्तो हुन्छ भने हामीले अब डिएनआइजीले नै जब लगाइदिने भन्ने चाहिँ हुँदैन।
हजुर।
तर हाम्रो डिएनआइजीमा धेरै फिल्डको प्रोफेसनलहरू हुन्छ, उहाँहरूले चाहिँ तपाईँको करियर बिल्ड गर्नको लागि चाहिँ अथवा करियर ग्रोथको लागि चाहिँ हेल्प गर्न सक्नुहुन्छ। र साथसाथै तपाईँले चाहिँ त्यहाँ विभिन्न प्रोफेसनल व्यक्तिहरूले चाहिँ जबहरू सेयर गर्नुहुन्छ, त्यो जबमा चाहिँ तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। अब कुनै कुनै जबमा चाहिँ त्यहाँबाट तपाईँ रेफरेन्स पनि पाउन सक्नुहुन्छ, तर टोटल्ली डिएनआइजीले नै जब लगाइदिने भन्ने चाहिँ हुँदैन।
Final round is going to begin.
अरे देवा, ये गडबड है बाबा।
Thank you.
नमस्ते।
नमस्ते, तपाईँलाई मेरो ब्लगमा स्वागत गर्दै है, र हजुरको एउटा परिचय पाउनु म्याडम।
हजुर नमस्ते, मेरो नाम चाहिँ मोनिका गुरुङ हो। म चाहिँ दुबईमा बसेको चाहिँ 2 वर्ष जति भयो।
हजुर।
अहिले चाहिँ म चाहिँ एज अ कस्टमर सर्भिसको रूपमा चाहिँ काम गर्छु।
हजुर।
पहिला चाहिँ मेरो चाहिँ फिल्ड चाहिँ केएफसीमा थियो, अनि त्यसपछि म चाहिँ सेकेन्ड जबमा क्यासियर भयो, अनि त्यसपछि त्यसको अपग्रेड हुँदै म म्यानेजर भएँ। त्यसपछि म कति वर्ष लाग्यो भनेपछि नि 9-10 महिना जति लाग्यो भनौँ न।
कति वर्ष लाग्यो?
अनि त्यो जबमा चाहिँ म्यानेजर भए पनि, राम्रो पोस्टमा भए पनि, तर अब धेरै मलाई हुन्छ नि अलिकति फेभरेटिजम गर्नुपर्ने भएर पनि अलिकति मलाई चित्त बुझेन, त्यो भएर त्यो जब चाहिँ मैले छोडिदिएको हो।
ओके।
अनि अहिले चाहिँ होइन, केएफसीमा होइन, त्यो चाहिँ मेरो फर्स्ट जब हो।
केएफसीको चाहिँ?
सेकेन्ड जब चाहिँ मेरो एउटा जिममा थियो, विनोद जिम भन्ने है।
हजुर।
अनि त्यो जिममा चाहिँ म म्यानेजर भएको थिएँ, अपग्रेड भएको थियो। अनि त्यही फेभरेटिजमको कारणले नै मैले त्यो काम छोडेको हो। अनि अहिले चाहिँ म युएस कम्पनीमा छु एज अ कस्टमर सर्भिसको रूपमा।
हजुर।
हजुर, भनेपछि तपाईँ जुन जबमा आए पनि पहिला सुरु त्यो जबमा चाहिँ हजुरले 6 महिना जति गर्नुहोस् होइन, स्किल्स बढाउनुहोस्।
ओके।
पहिला भनेको चाहिँ स्किल्स हुनुपर्छ मान्छेमा, किनभने हामी यहाँ 250 नेसनालिटीसँग काम गर्नुपर्छ होइन। अनि त्यति मान्छेहरूसँग काम गर्दा हामीमा पनि एउटा स्किल्स हुनु पऱ्यो नि त।
हजुर।
त्यो स्किल्सको लागि पनि हामीले केही कुराहरू सिक्नु पऱ्यो। अनि त्यसपछि कामहरू आस्ते आस्ते खोज्दै गर्नुहोस्, कनेक्सन बनाउनुहोस्, अनि हजुरले भने जस्तो काम पनि पाउनुहुन्छ। तर पहिला चाहिँ हार्डवर्क गर्नु पऱ्यो।
ओके। र ल thank you madam, तपाईँले दुई शब्द राखिदिनु भयो, 2 मिनटको टाइम पनि दिनुभयो। हजुरले अलिकति बिसन्चो हुनु भए पनि राम्रो मुस्कान साथ है, तपाईँलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरू तपाईँको एकदमै राम्रो भएर जाओस् भन्ने एउटा मतलब गुड विसेस है, बेस्ट विसेस दिँदै है।
हजुर हजुर, हजुरलाई पनि
र thank you once again है।
thank you, thank you so much.
बज्यो 10 बजेर 10 मिनटमा चाहिँ हामी यस बस मार्फत चाहिँ हामी आइपुगेछौँ है। सबैजना झर्दैछ, आधी उधी झरिसकेको छ।